वर्तमान समयमा संसारलाई जति खतरा ग्लोबल वार्मिङबाट छ, त्योभन्दा कैयौं गुणा बढी खतरा विश्वयुद्धबाट छ। किनकि यदि तेस्रो विश्वयुद्ध भयो भने दुनियाँ तहस नहस हुनेछ। लाखौं जीव मारिनेछन्, जसमा धेरैजसो निर्दोष नै हुनेछन्। अहिले हाम्रो धरतीमा दुई प्रकारका मानिस बस्छन्। एक त्यो जो स्वयं शान्तिले बाँच्दछन् र अरूलाई पनि बाँच्न दिन्छन्। दोस्रा ती जो स्वयं त शान्तिले बाँच्दैनन्, अरूलाई पनि शान्तिले जिउन दिँदैनन्। हुन त दोस्रो प्रकारका व्यक्तिहरू आजको समयमा निकै कम छन्, तर जुन दिन तिनीहरूको संख्या बढ्नेछ त्यो समयमा तेस्रो विश्वयुद्ध भएरै छाड्नेछ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी तपाईलाई ती देशहरूका बारेमा बताउँदैछौँ जुन सम्भावित विश्वयुद्धका बेलामा एकदम सुरक्षित रहनेछन्। स्विजरल्यान्ड। दुनियाँको सबैभन्दा सुन्दर देशहरूमध्ये स्विजरल्यान्ड पनि एक हो। यो देशलाई सुरक्षित देशको रूपमा मानिन्छ। यसको खास कारण यहाँ रहेका पहाडहरू नै हुन्। यहाँका ठुल्ठुला पहाडले यस देशलाई सुरक्षित राख्नेछन् र आकाशी हमलाहरूबाट समेत बचाउनेछन्। स्विजरल्यान्डलाई युरोपको मुटु पनि भन्ने गरिन्छ, किनकि यस देशका मानिसले लामो समयदेखि आफ्नो परम्परा बचाएर राखेका छन्। यस देशको जनसङ्ख्या धेरै कम छ, जसकारण त्यहाँ थोरै तर बलिया सेना छन्। यसका छिमेकी देशहरू जर्मनी, फ्रान्स र इटाली दोस्रो विश्वयुद्धका बेलामा पूर्ण रूपले तहस नहस भएका थिए। जहाँबाट ती देशको सीमा सुरु हुन्छ त्यहीँ स्विजरल्यान्डका ठूला ठूला पहाड रहेका छन्, जसले विश्वयुद्धका बेला बलियो पर्खालको काम गर्नेछन्। यस अघिका विश्वयुद्धमा पनि यस्तै नै भएको थियो। तुभालु। सायद तपाईले योभन्दा पहिला कहिल्यै यस देशको नाम सुन्नु भएको थिएन होला। यो प्रशान्त महासागरमा अस्ट्रेलियाभन्दा केही पर समुद्रको बीचमा अवस्थित एक सानो आइल्यान्ड अर्थात् द्वीप हो। 124 आइल्यान्ड रहेको यही देश तुभालु, जहाँ मात्र 11,943 जनसङ्ख्या रहेको छ। उनीहरू पूर्ण रूपमा आत्मनिर्भर छन्। दुनियाँका प्रमुख महाशक्तिहरूद्वारा तुभालुमाथि हमला गर्ने झिनो पनि सम्भावना छैन। त्यसको खास कारण यही हो कि स्थानीय व्यक्तिका साथ सीमित संसाधन रहेको छ। उनीहरू आफूलाई चाहिने वस्तु आफै उत्पादन गर्नेछन्। मतलब यदि तेस्रो विश्वयुद्ध भइहाल्यो भने पनि उनीहरू परनिर्भर नभएको कारण त्यस अवधिमा 99% तुभालु सुरक्षित रहनेछन्। तर लगातार बढिरहेको ग्लोबल वार्मिङका कारण समुद्रमा पानीको स्तर बढिरहेको छ, जुन तुभालुका लागि विश्वयुद्धभन्दा पनि ठूलो सङ्कट बनेर खडा भएको छ। न्युजिल्यान्ड। आजसम्म यस देशको बेग्लै छवि रहेको छ। दुनियाँमा कुनै पनि देशसँग न्युजिल्यान्डको शत्रुता छैन। यो एउटा अनौठो देश हो जुन सबैभन्दा एकान्त र सुनसान अनि विकसित छ। यो देशको अर्थतन्त्र पनि एकदमै स्थिर छ। यदि विश्वकै शान्तिपूर्ण देशको कुरा गर्ने हो भने न्युजिल्यान्ड सन् 2020मा दोस्रो नम्बरमा थियो। यदि तपाईले the Lords of the Ring र हबिट जस्ता फिल्म हेर्नुभएको छ भने ती फिल्ममा देखाइएको उब्जाउ जमिन न्युजिल्यान्डकै धरती हो। ती फिल्ममा देखाइएको पहाड पनि यसै देशको हो। स्विजरल्यान्ड जस्तै यस देशलाई पनि यहाँका पहाडले आकाशी हमलाबाट बचाउनेछन् र यहाँका जनतालाई सुरक्षित राख्नेछन्। भुटान। यस देशले सन् 1960 सम्म आफ्नो सांस्कृतिक परम्परालाई जोगाएर राखेको थियो, जसले गर्दा यो देश दुनियाँका अन्य देशभन्दा धेरै नै फरक छ। रिपोर्टका अनुसार भुटान दुनियाँमा सबैभन्दा धेरै सुन्दर र खुसी देश हो। सन् 1971मा संयुक्त राष्ट्रसङ्घमा सामेल भएपछि पनि यो देशको अमेरिकासँग कुनै प्रकारको राजनीतिक सम्बन्ध छैन। हुन त होस् पनि कसरी, भए जति सबै अधिकार भारतले खोसेर राखेपछि। तर जे होस्, भुटानलाई तेस्रो विश्वयुद्धबाट कुनै खतरा छैन, किनकि यो देश हिमाल र पहाडको बीचमा रहेको छ। ती पहाड दुनियाँका सबैभन्दा अग्ला पहाड हुन्, जहाँ आकाशबाट हमला पनि लगभग असम्भव जस्तै छ, किनकि हवाई हमलाका लागि पनि हिमालय पर्वतभन्दा माथिबाट जानुपर्ने हुन्छ, जुन यहाँको भौगोलिक बनावटले कठिन बनाउने गर्छ। चिली। यो देश दक्षिण अमेरिकाको सबैभन्दा समृद्ध र स्थिर राष्ट्र हो। यदि तेस्रो विश्वयुद्ध भयो भने दक्षिण अमेरिकाका लागि चिली धेरै नै राम्रो र सुरक्षित ठाउँ हुनेछ। मानव विकासको कुरा गर्ने हो भने ल्याटिन अमेरिकाका अन्य देशहरूका तुलनामा चिली सबैभन्दा माथि छ।
चिली हाइवे जस्तै लामो समुद्रको किनारमा रहेको छ। यदि तेस्रो विश्वयुद्धका कारण दुनियाँ नर्कमा परिणत भयो भने पनि चिलीसँग ताजा पानी र शुद्ध हावाको भण्डार छ, जुन दक्षिण अमेरिकाका लागि एउटा सुरक्षित ठाउँ हुनेछ। चिलीको अर्कोतिर एन्डिज पर्वत श्रृङ्खला छ, जसले गर्दा झनै सुरक्षित हुनेछ। एकातिर एन्डिज पर्वत श्रृङ्खला र अर्कोतिर लामो समुद्री किनारा। त्यसै कारणले चिली एकदमै सुरक्षित देशको रूपमा मानिन्छ। आइसल्यान्ड। यो देश ग्रिनल्यान्ड र युरोपको बीचमा रहेको छ। यसको सीमा कुनै पनि देशसँग जोडिएको छैन। आइसल्यान्ड नाम जस्तै चिसो देश हो। आइसल्यान्डबाट दुनियाँको कुनै पनि देशलाई कुनै खतरा छैन, किनकि सन् 2015मा यो देश विश्वमा शान्त देश अन्तर्गत पहिलो नम्बरमा थियो। यस देशसँग कुनै पनि स्ट्यान्डिङ आर्मी छैन। यो देशको कुल जनसङ्ख्या 3.5 लाख छ र यो देशलाई दुनियाँमा सबैभन्दा विकसित देशहरूमध्ये एक मानिन्छ। पुरा देश रिन्युएबल इनर्जीबाट नै चल्ने गर्दछ। रिन्युएबल इनर्जी अर्थात् त्यस्तो ऊर्जा जसलाई पटक पटक प्रयोग गर्न सकिन्छ। आइसल्यान्ड पनि पहाडहरूबाट घेरिएको देश हो, जसले कुनै पनि सम्भावित हमलाबाट सुरक्षा प्रदान गर्नेछ। ग्रिनल्यान्ड। यो दुनियाँको सबैभन्दा ठूलो टापु पनि हो। यस देशको झन्डै 80% जमिन त हिउँले ढाकेको छ। ग्रिनल्यान्डको कुल जनसङ्ख्या 56,800 जति छ। उत्तर एटलान्टिक र आर्टिक महासागरका बीचमा रहेको यो देश सम्भावित विश्वयुद्धबाट धेरै टाढा रहेको मानिन्छ। ग्रिनल्यान्डका लागि धर्म सङ्कट के हुनेछ भने यो युरोपियन युनियनको सदस्य राष्ट्र हो र युरोपियन युनियनले धेरै देशलाई आफ्ना निर्णय मान्न दबाब दिने गर्दछ, तर यो अपवाद हो। तुभालु देश जस्तै ग्रिनल्यान्ड पनि बहुराष्ट्रिय गठबन्धनबाट टाढै छ। माल्टा। यो देश दुनियाँका सबैभन्दा साना देशहरूमध्ये 9 नम्बरमा आउँदछ। यो देश भूमध्य सागरमा रहेको छ। 325 किलोमिटर लामो यो देशमा जनघनत्व भने धेरै छ। त्यसैले जो कोही यो देशलाई आफ्नो बनाउन चाहन्छ अनि इतिहासमा धेरै पटक यस देशमाथि हमला पनि भइसकेका छन्। द्वितीय विश्वयुद्धका बेला यहाँ एक्सेस बलद्वारा बम हमला भएको थियो, तर कसैले पनि यसलाई आफ्नो बनाउन सकेनन्। हेर्ने हो भने एउटै मिसाइलबाट पुरै माल्टालाई उडाउन सकिन्छ, तर त्यो जोसुकैका लागि पनि ठूलो गल्ती हुनेछ, किनकि त्यसपछि त्यहाँ कुनै जीव बच्ने छैन। त्यसैले कसैले पनि एउटा मिसाइल व्यर्थमा खर्च गर्ने चेष्टा गर्ने छैन। आयरल्यान्ड। यो देश एक समुद्री टापु हो। हलुका हावा र स्थिर समुद्र आयरल्यान्डलाई सूर्यको गर्मीबाट सधैँ बचाएर राख्दछ। यस देशमा हरियाली नै हरियाली रहेको छ। आइरिसहरूको कसैसँग दुश्मनी छैन, किनकि यो राजनीतिमा स्थिर र विकसित देश हो। आयरल्यान्ड सधैँ नै स्वतन्त्र रहेको छ, त्यसैले उसले नेटोको सदस्यता पनि लिएको छैन। आइरिस कानुन अनुसार आइरिस विधायकको अनुमतिपछि उसले कुनै पनि युद्धमा प्रवेश गर्न सक्छ। त्यसैले युद्धका लागि आयरल्यान्डमाथि कुनै पनि देशले दबाब दिन सक्दैन। अनि राजनीतिक रूपमा पनि युरोपका अन्य देशहरूसँग यसले दूरी कायम गरेको छ, ताकि उसले आफ्नो निर्णय आफै गर्न सकोस्। फिजी। एक नम्बरमा आउँछ फिजी देश। प्रशान्त महासागरमा रहेको फिजी टापुहरूले बनेको देश हो। यस देशमा जम्मा 332 टापु छन्, जसमध्ये 110 द्वीपमा मानिसको बसोबास छ र बाँकीका द्वीप सुनसान छन्। यस देशको कुल जनसङ्ख्या 9,03,000 नागेको छ। सम्भवतः आक्रमणकारीबाट यो देश परै छ, किनकि यस देशसँग हमला गर्नका लागि कुनै संसाधन नै छैन। त्यसैले दुनियाँका कुनै पनि देशले फिजीमाथि परमाणु बम फाल्ने छैनन् र यसको कुनै सम्भावना पनि छैन। अनि जहाँ हतियार नै हुँदैन त्यहाँ जीवन सधैँ सुरक्षित हुने गर्दछ। त्यसैले यो देश एकदम सुरक्षित रहनेछ। यहाँसम्म आइपुग्दा हामीले लगभग 10वटा देशहरूको बारेमा चर्चा गर्यौं। हामीले हरेक देशको बारेमा चर्चा गरिरहँदा अबको नाम चाहिँ कतै नेपालको पो आउँछ कि भन्ने तपाईहरूको मनमा लागिरह्यो होला, किनकि मैले पनि यो स्क्रिप्ट पढिरहँदा मेरो मनमा पनि यही लागिरहेको थियो। तर दुःखका साथ भन्नुपर्दा नेपाल कहिल्यै सुरक्षित राष्ट्रभित्र पर्दैन। सायद राजा वीरेन्द्रले सन् 1975मा नेपाललाई शान्ति क्षेत्र घोषणा गर्दा यदि भारतले साथ दिएको भए अवश्य नै नेपाल पनि एउटा शान्ति क्षेत्र हुन्थ्यो।
तर दुर्भाग्य, उनको प्रस्तावमा भारतले हस्ताक्षर नगरिदिँदा राजा वीरेन्द्रको त्यो योजना अपूर्ण रह्यो। हुन त नेपाल पनि भौगोलिक बनावटले गर्दा सुरक्षित भए तापनि यो एक बफर जोनभित्र पर्ने गर्दछ। यसको मतलब यो हो कि हाम्रो उत्तरमा चीन र दक्षिणमा भारत रहेको छ। यिनीहरूको दुश्मनी सदा सर्वदा उस्तै छ। जति बेलासम्म यिनीहरूको दुश्मनी रहिरहन्छ त्यति बेलासम्म नेपाल सधैँ असुरक्षित राष्ट्रभित्र पर्ने गर्दछ। यति मात्र होइन, अहिले त झन चीन उदाउँदो महाशक्ति राष्ट्र भएको कारणले गर्दा चीनलाई तह लगाउन पश्चिमाहरूको लागि एउटा स्थानको जरुरत छ र त्यो सबैभन्दा उपयुक्त स्थान हो नेपाल। तपाईले सुन्नुभएकै होला, साँडेको जुधाई बाछाको मिचाई। मतलब अब शक्ति राष्ट्रहरूको खेल मैदान हुनेछ नेपाल, जहाँ कहिल्यै शान्ति हुने छैन, किनकि नेपालको राजनीति नै यसको बलियो उदाहरण हो। यदि तपाईले 2007 सालदेखि अहिलेसम्मको राजनैतिक अवस्थालाई अति सूक्ष्म रूपले अध्ययन गर्नुभयो भने सायद सत्य तपाई आफै बुझ्नुहुन्छ। त्यसैले एक त भूपरिवेष्टित राष्ट्र, त्यसमाथि बफर जोन, यो नै नेपालको सबैभन्दा ठूलो दुर्भाग्य बन्न पुग्यो। यस जोनबाट बच्नको लागि नेपालमा यस्तो राजनेताको जन्म हुनुपर्छ जसको बारेमा हामीले न कहिल्यै सुनेका थियौं न त कल्पना नै गरेका थियौं। दर्शकवृन्द, आउनुहोस् अब हामीले विज्ञान र प्रविधिलाई अझ नजिकबाट बुझ्न हलिउडमा बनेका त्यस्ता फिल्महरूको बारेमा चर्चा गर्छौं जसले तपाईको सोच्ने र कल्पना गर्ने क्षमतालाई अझ व्यापक बनाउनेछ। यदि तपाई खगोल विज्ञानमा चासो राख्नुहुन्छ भने त झनै तपाईले यी फिल्महरू हेर्न नछुटाउनुहोला। यो हो एकमात्र विज्ञान कथा बताउने युट्युब च्यानल फिल्मी कथा। यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ, हेर्न नभुल्नुहोला। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।